एकदमै इन्ट्रेस्टिङ छ, तर अब त्यो ट्रेलरलाई अर्को अर्को इभेन्टको लागि पनि अलिअलि खुराक छोडेको हो, अनुपजीले समातिहाल्नुभयो। अब यसको लागि चाहिँ विशेष धन्यवाद हाम्रो फाइट डिरेक्टर हुनुहुन्छ रोशन सर। रोशन दा यतै कतै हुनुहुन्छ होला, ऊ त्यहाँ हुनुहुन्छ। So all credit goes to him and his team, जसले चाहिँ एकदम सहजतापूर्वक, एकदम गाह्रो थियो, तपाईँलाई थाहा नै छ। हुन त मलाई बोक्सीको घर पछि यो सिक्वेन्स परेको हुनाले अलिकति इजियर चाहिँ भयो, रुखमा चढ्ने एक्सपिरियन्स अलि बढिसकेको थियो, सो कन्फिडेन्ट चाहिँ थिएँ। बट स्टिल अब त्यहाँ गएर एक्सन सिन गर्ने भनेको त्यति इजी त हुँदै हुँदैन। कति धेरै चिजहरू छन् है, त्यो भन्दै गर्दाखेरि फेरि टेक्निकल कुरा गरिसकेपछि फिल्म हेर्दाखेरि मजा चाहिँ आउँदैन, किनभने ए यसरी खिचेको रहेछ, यो भएको रहेछ भन्ने हुन्छ। तर अब त्यसको अझै भित्री ड्रामाहरू तपाईँहरूसँग अब ट्रेलरमा अरू अरू इभेन्टहरूमा पनि खुल्ने नै छौँ। मेरो लागि चाहिँ एकदम नै रमाइलो एक्सपिरियन्स थियो। रुख चढ्नु मात्र थियो अलि अगाडिसम्म, रुखमा चढेर झगडा गर्नु पनि यो विशेष मजा आउँदो रहेछ। यो अब आँचलले के भन्छ?
आँचलजी, तपाईँले के रियलमै भुताल्नु भएको थियो केकीजीलाई? कपालै झर भन्नुभएको छ त, अहिलेसम्म दोष पो लाग्यो त।
खासमा दुखेको त मेरो पनि थियो, तर म नभन्नेमा परेँ। अनि मैले पनि बिस्तारै नै भुताल्न खोजेको हो, तर मेरो चाहिँ हात अलिकति कडै छ क्या तपाईँको। अब त्यो चाहिँ अब अनि फिल्मभरि उसले पनि पिटाइ खाएको छ, सो एकदमै निलडाम निलडामै बस्ने गरी हात त्यति स्ट्रङ छ, सो त्यो भएको भएर हो। तर केकी दिदीलाई चाहिँ मैले अझै मायाले त्यसरी भुतालेको, त्यही नै हो। Thank you.
अरू परेको भए के हुन्थ्यो होला? म भएर।
रियलमा कसैलाई निलडाम बस्ने गरी हान्न परेको छ कि छैन अहिलेसम्म तपाईँले?
त्यो चाहिँ परेको छैन र पर्दा नि नपरोस्, त्यस्तो दिन नआओस्, किनभने चलचित्रमा यस्तो उटपट्याङ गाली गलोच, यो के के शब्द हो दा यो मैले बोलेको, यस्तो यस्तो शब्द प्रयोग गरेको छु। अब त्यसको लागि पनि सरी भन्न चाहन्छु। यो चलचित्रको माग हो, यो चलचित्र त्यो प्याटर्नको हो, तर रियल लाइफमा चाहिँ म कदापि त्यस्तो झगडा सगडा गर्ने खालको चाहिँ छैन।
ठिक छ, रुखबाट झर्दा काहीँ कतै चोट मर्केको त केही भयो भएन?
मैले त तिन चारचोटि गरेँ, चढ्दै हाम फाल्दै, चढ्दै हाम फाल्दै। यो त अब सबै सिङ्क हुनु परेको भएर अलिकति धेरै टेक भयो होला, तर मलाई चाहिँ त्यो यस्तो बन्जी जम्प, यस्तो यस्तो एडभेन्चरस कुराहरू गर्न रमाइलो लाग्ने भएर मलाई चाहिँ चढ्दै ओर्लिँदै गरेर गरिरहेको थिएँ मैले। सो।